जनकपुरधाम उपमहानगरपालिका वडा नम्बर 12 हनुमाननगरमा रहेको कित्ता नम्बर 1 को यो 5 बिघा 10 कट्टा 12 धुर जग्गा यति बेला विवादको केन्द्र बनेको छ। वर्षौंदेखि स्थानीय हनुमान मन्दिर र यहाँका भूमिहीन विपन्न परिवारले उपभोग गर्दै आएको यो जग्गा गुठी संस्थानले सुटुक्क विदेह ओशो ध्यान केन्द्रलाई 20 वर्षका लागि लिजमा दिएपछि तनाव उत्पन्न भएको हो। गुठी संस्थानले वार्षिक 10,15,000 रुपैयाँ भाडा लिने गरी 2082 जेठ 7 गतेदेखि नै लागू हुने गरी यो जग्गा ओशो केन्द्रलाई सुम्पिएको हो। यसअघि मन्दिरले गरिब परिवारलाई प्रति व्यक्ति 2 कट्ठाका दरले खेती गर्न दिएको यो जग्गा खोसिएपछि स्थानीयको बिचल्ली भएको छ।
गिरहस्थके 1 कट्ठा भाइ 2 कट्ठा बटैया जोतबै, बिया खानि कुटि देलै, कहाँ से हमसब की करबै? हमरा सबके बहुत दुख है। बाल बच्चा हमसब कथीसँ पालबै? ओशोके जे देलै हमरा सबके बहुत तकलीफ है। धान नहि रोपलियै से देखू ने कोन दशा कैले है, बिया पारल है, सब बियाके खानि देलै, आरीके तोड़ि देलकै, देखल नहि जाइ छै अपने सब।
स्थानीयका अनुसार यो जग्गा पहिले बाँझो र अतिक्रमित अवस्थामा थियो। उनीहरूले नै दुःख गरेर यसलाई खेतीयोग्य बनाएका थिए र उत्पादित अन्नको केही भाग अर्थात् कुत मन्दिरलाई बुझाउने गर्थे, जसबाट मन्दिरको दैनिक पूजाआजा चल्थ्यो।
ई सम्पत्तिमे घरो तर जे बान्हि लेने रहै तऽ हमसब झंझट कऽ कऽ ओकरासँ घर तोड़बा उड़बा कऽ ई जगह गुट्ठीसँ लऽ कऽ हमसब 2 कट्ठाके फाँटि कऽ आ तकर बाद ई धान तान उपजाबऽ लगलियै। 1 मनके कट्ठा हमसब स्थानके दै रहलियै, 3 मनके उपजल तऽ 1 मन स्थानके दै रहलियै, 2 मन हमसब खाइ रहलियै।
हनुमाननगर हनुमान मन्दिर संरक्षण समितिले गुठी संस्थानले आफूहरूलाई कुनै जानकारी नै नदिई पर्दाभित्रबाट जग्गा लिजमा दिइएको आरोप लगाएको छ। मन्दिरलाई जग्गा खाली गर्न पत्र आएपछि मात्रै स्थानीयले यसबारे थाहा पाएका थिए।
अलि भत्काइदियो कुनै एनजिओले चाहिँ, एनजिओले मार्फत आयो कि कसले आयो त्यो हामीलाई थाहा थिएन। उहाँहरूले लेटर देखायो, एउटा लेटर देखायो, लेटरमा थियो 2082 साल केही महिना थियो। अहिले हामीहरूलाई भर्खर थाहा भयो रे त्यो मन्दिरमा चाहिँ चिठी एउटा आयो। त्यो हाम्रो महन्तजी हुनुभयो अहिले, जुन अहिले हुनुहुन्छ, उहाँले एउटा चिठी आयो। त्यो चिठीमा मैले हेरेँ, उहाँ चिठीमा हेरेको थियो कि त्यो लिजमा थियो र तपाईँले साइन गर्नुपर्छ भनेर। हाम्रो स्थानीय तहले पनि त्यो स्वीकार गरेको छैन। उहाँले भन्नुभयो त्यो गुठीको जग्गा हो, अनि त्यो यो गुठीको जग्गा होइन, त्यो हनुमान मन्दिरको नाउँमा त्यो जग्गा हो।
यता विदेह ओशो ध्यान केन्द्रले भने आफूहरूले कुनै जालझेल नगरेको र सबै कानुनी प्रक्रिया पुरा गरेरै राज्यलाई नियमसङ्गत भाडा बुझाउने गरी जग्गा लिएको स्पष्ट पारेको छ। केन्द्रले उक्त स्थानमा राष्ट्रिय स्तरको योग केन्द्र निर्माण गरी धार्मिक पर्यटन प्रवर्धन गर्ने दावी गरेको छ।
हामी अशान्त फैलाउने होइन, हिंसा गर्ने, मार झगडा गर्न चाहेको छैन। हामीले तपाईँको विगत सिडिओ कार्यालयमा मेयर साहबको उपस्थितिमा तपाईँको सिडिओ साहब र गाउँलेहरू पनि आएका थिए। हामी मिटिङ गऱ्यौँ त्यहाँ। धेरै जनकपुरको लागि धेरै ठुलो गौरवको कुरो छ कि हामी अन्तर्राष्ट्रिय स्तरको तपाईँको योग मेडिटेसन, ध्यान मेडिटेसन त्यहाँ बनाउँछ। त्यहाँ अन्तर्राष्ट्रिय स्तरका मतलब अन्तर्राष्ट्रिय तपाईँको भिजिटरहरू पनि आउँछ त्यहाँ।
वर्षौंदेखि आश्रित स्थानीय विपन्न परिवार र स्थानीय मन्दिरलाई नै पत्तो नदिई गरिने यस्ता निर्णयले विकासभन्दा बढी द्वन्द्व निम्त्याउने खतरा रहन्छ। जिल्ला प्रशासन कार्यालय धनुषाले यस विवादलाई दुवै पक्षको हित हुने गरी कसरी समाधान गर्छ त्यो भने प्रतीक्षाकै विषय बनेको छ। एक्सप्लोर नेपाल टेलिभिजनका लागि लोकेन्द्र विश्वकर्मा, काठमाडौँ।